नमस्कार, म मीना खरेल, अहिले नेपाली काङ्ग्रेसद्वारा प्रतिनिधि सभाको 2 नम्बर क्षेत्रको उम्मेदवार हुँ।
तपाईँले योभन्दा अगाडि विभेद र अन्यायमा परेकाहरूको न्यायको लागि काम गर्नुभयो, त्यो काम गर्दाको यात्राको पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर हजुर। म ग्रामीण कृषक परिवारमा जन्मेको छोरी, सामान्य चेतना भएको परिवारमा जन्मेको छोरी भएको कारणले गर्दा छोरीलाई बाहिर निस्किने, पढ्ने भन्ने कुरै थिएन भने विभेदको शुभारम्भ आफ्नै ठाउँबाट हेरिरहेको, तथापि पनि मैले चाहिँ पढ्ने अवसर पाएँ। र अहिले समाजमा आज पनि छोरा र छोरीमा, महिला र पुरुषमा हुने विभेद आज त अन्त छैन भने जति बेला म पढ्दै थिएँ छोरीलाई त तुरुन्त बिहा गरिदिने, पठाउने पो हो त, कहाँ पढाइराख्ने, खर्च गर्ने, छोरीमा नि लगानी गर्छ भनेर अरूले भनिरहँदा पनि मेरो स्वर्गीय पिताजी जयभद्र खरेल जो सचेत हुनुहुन्थ्यो, जसले म लगायतका परिवारलाई शिक्षित बनाउनु भयो। त्यस्तो परिस्थितिबाट हुर्केँ, बढेँ र म नेपाली काङ्ग्रेसको राजनीतिमा नेपाल विद्यार्थी सङ्घ 2042 सालको सत्याग्रहपछि विद्यार्थी फिस मङ्गीको नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको आन्दोलनमा सहभागी बने। प्रहरी हिरासतमा 5 दिनसम्म बस्नु पर्यो। तत्कालीन अवस्थामा छोरी बाहिर निस्किने कुरा त नपचाएको समाजलाई फेरि छोरी बाहिर निस्किने, प्रहरीको हिरासतमा बस्ने कुरा चाहिँ मेरो लागि ठुलो चाहिँ समस्याको रूपमा देखा पर्यो। मलाई त्यो राजनीतिमा यहाँ आएँ, त्यहाँ खान नपाएको पिटेको भन्दा पनि मेरो ठुलो कुरा चाहिँ म फर्केर मेरो घर बस्न पाउँछु कि पाउँदिनँ, फर्केर मेरो घर बस्न पाइनँ भने म कहाँ जान्छु कहाँ, त्यो कुराले चाहिँ म सहितका हामी 3 जना साथीहरू थियौँ र अरू अरू पुरुषहरू हुनुहुन्थ्यो। त्यसपछि हाम्रो त्यति बेलाको राष्ट्रिय जिल्लाका नेताहरू त्यहाँ आउनुभयो र हामीलाई बुझेर लानुभयो र हामी बाहिर निस्क्यौँ। निस्किसकेपछि हाम्रो राजनीतिक चेतनाले हामीले ल्याएर चाहिँ हामी अन्यायको विरोध गरिरहँदा प्रहरीले समात्यो, धरपकड गर्यो भन्ने कुरा सुरुवात भयो भने 46 सालको जनआन्दोलनमा सहभागी भइयो, मुलुकमा प्रजातन्त्र आयो। त्यसपछि अलिकति खुलेर काम गर्नुपर्छ भन्दा राजनीतिक रूपमा मैले सिर्जना गरेको चेतनालाई चाहिँ राजनीति भनेको सिद्धान्त मात्रै होइन कोरा, त्यो सिद्धान्तलाई व्यवहारमा अनुसरण गर्ने, आत्मसात गर्नुपर्छ, त्यसका लागि सेवा गर्नुपर्छ भन्ने बुझाइ पश्चात मैले 2049 सालमा तत्कालीन आदर्श नारी क्लब भन्ने चितवनको जेठो संस्था स्थापना संस्थापक सचिव भएर मैले यो संस्था मार्फतबाट समाजसेवाको यात्रा सुरुवात गरेँ। 49मा संस्था खोलियो। अध्यक्षज्यू सीता सापकोटा देश बाहिर रहेको अवस्थामा चाहिँ फेरि 52मा फेरि यो संस्थाको अध्यक्ष हुन आएँ। यो भइरहँदा चाहिँ महिलाहरूको चाङलाग्दो समस्या थिए, आशा थिए। 2046 सालको प्रजातन्त्रले सबै कुरा स्वतन्त्र भएको अवस्था थियो, तर स्रोत थिएन, त्यसलाई सङ्गठित गर्ने कतिपय शिक्षा थिएन, कतिपय बुझाइ थिएन, तालिम थिएन। समाज जहाँ जहाँ हामी महिलालाई ग्रुप बनाउन, समूह बनाउन जान्थ्यौँ, त्यही त्यहीबाट त्यहाँका सचेत पुरुषहरूले हामीलाई लखेटेको अनुभव छ। किनकि म हाम्रा घरमा बसेका चेलीबेटी तैँले बाहिर निकाल्ने त को होस्, घर बिगार्ने, घर भाँड्ने भनेर हामीलाई समाजले स्वीकार थिएन, लखेट्थ्यो। तर पनि त्यो लखेटाइ, त्यो अपमान, त्यो घृणा क्रमशः सहँदै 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 चाहिँ हामीले अब महिलाको आर्थिक सशक्तिकरणको पाटोमा हेर्नुपर्छ भनेर 2055मा सहकारिताको माध्यमबाट आर्थिक आय आर्जनमा महिलालाई सहभागी गराउन थालेपछि केही बचत गर्ने बानी विकास भयो। त्यो बचतलाई ऋणमा अर्को एउटा महिलाले लिने, त्यसपछि उसले उद्यमी बन्ने बानी भयो। यी सबै कामहरूसँग जुझ्दै जुझ्दै जाँदा चितवनमा महिला पुनर्स्थापना थिएन। महिला पुनर्स्थापनाको सोच बनिरहेको थियो, तर त्यो सोच चाहिँ सम्भव नभइरहेको परिस्थितिमा 2061मा चाहिँ फेरि हामीले एउटा सडकको बच्चाले 14 वर्षको भए 4 करोडभन्दा बढी चोरे र बुझाएँ, बुझाउने साधु हुने, म कसरी अपराधी हुन्छु भन्ने घटनाले हामीले सडक बालबालिका पुनर्स्थापना बनाउने त्यहाँको नि संस्थापक सचिव भएर श्रद्धेय बुवा रामहरि श्रेष्ठ अध्यक्ष बनाएर त्यो अभियान जोडिँदै आएँ। यी सबै समस्यामा परेकाहरूको मात्रै विभेद, शोषण, हिंसा, पीडा खेपेकाहरूको सँगै साथी सारथी बनिरहँदा कति पीडा उनीहरूले खेपेको पीडा आफूलाई अनुभूत हुन्थ्यो र उनीहरू साँच्चै उसको अभिभावक बनेर कम्तीमा उसलाई त्यो समस्याबाट बाहिर कसरी निकाल्न सकिन्छ भन्ने मात्रै मानसपटलमा घुमिरहेको थियो। यसो गर्दा मेरो राजनीति सक्रियता अलि कम, सामाजिक सेवाको यात्रा अलि बढी भयो। 2054मा आइपुग्दा म जनप्रतिनिधि पनि भइसकेका थिएँ। महिला जनप्रतिनिधि हुँदा मसित अवसर पनि थियो, किनकि त्यति बेला जम्मा 20% पनि महिलाहरू चाहिँ स्थानीय तहमा थिएनन्। एकजना महिला स्थानीय तहमा आइरहँदा त्यति बेला थाइल्यान्डमा एसिया पेसिफिक्स भयो, नेपालको जनप्रतिनिधिको हिसाबले वुमेन मेयर एन्ड काउन्सिलरहरूको एसिया पेसिफिक्समा भाग लिएर फर्किने अवसर पाएँ। मेरो यसलाई अवसर हो। तर एउटा सदस्य थिएँ, थुप्रै महिलाका समस्या आउँथे, निर्णायक तहमा थिइनँ, काम गरियो। त्यो कामको सिकाइसँगै संस्थालाई फेरि राजनीति यात्रा पनि सँगसँगै त्योभन्दा धेरै चाहिँ सामाजिक यात्रामा काम गरिरहँदा थुप्रै हिंसामा परेका, विभेदमा परेका, शोषणमा परेका, अन्यायमा परेका र पछि द्वन्द्व प्रभावितहरूको क्षेत्रमा सशस्त्र द्वन्द्वको औपचारिक रूपान्तरण भइ नसकेको अवस्थामा चाहिँ अनुभूत गर्ने द्वन्द्व प्रभावितहरूले त्यसबाट विशेष गरेर अझ महिला द्वन्द्व प्रभावितहरूले चाहिँ थप समस्या खेपिरहेको, उनीहरूको कुरा कहीँ अभिलेख नभएको सन्दर्भमा हामी फेरि त्यो अभियानसँग जोडिएर प्राविधिक रूपमा त्यति बेलाको टिएसकेसँगको सहकार्यमा हामीले यो काम गऱ्यौँ। त्यसले पनि यी क्षेत्रका थप अनुभवहरू गुनासै गुनासोको चाङ मसँग आयो, किनकि म निर्णायक तहमा थिइनँ, नहुनुको कारणले गर्दा उनको कुरा सुन्थे मात्रै, त्यो सुनाउनको लागि निर्णायक तहमा हुने सभासद खोज्दै हिँडे, धाउँदै हिँडे, मन्त्री धाउँदै हिँडे, खोज्दै हिँडे, यी सवालहरू यी छन्, यी कुराहरू यहाँ बुझाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, यो कानुनको यहाँ प्रभावकारी कार्यान्वयन भएको छैन। हाम्रो कानुनले 20 वर्षपछि बिहाबारी गर्ने भन्छ, अहिले पनि चेपाङ प्रजा तल्लो समुदायमा अहिले पनि पुग्यो भने 20 वर्षमा त 3टा बच्चा पाएर महिलाहरू छन्। अब त्यसलाई हाम्रो कानुन बनाउने विधायकहरूले यहाँको वास्तविक वस्तुस्थितिलाई चाहिँ त्यो कानुनको बनाइसकेपछि त्यो कानुनको आम पब्लिकमा सञ्चार गर्ने चेतना भर्ने काम चाहिँ राज्यकै हो, राज्यले त्यो गर्न सक्दैन थियो। त्यसले बुझाइको अभावमा चाहिँ ती अबोध किशोरीहरू आमा बनिरहेका थिए। एकातिर ती किशोरीहरूलाई कानुनका हिसाबले चाहिँ अब जन्मेको बच्चाको जन्मदर्ता हुन्छ, त्यो आमाको जन्मदर्ता बिहा दर्ता हुँदैन, नभएका कारणले गर्दा श्रीमानले फेरि अर्को श्रीमती बिहा गर्छ, कानुनले बहुबिहा गर्न पाइँदैन भन्छ, व्यवहारमा बहुबिहाका कारणले खेपेका समस्याहरूका छन्। यस्तै यी यावत कुराहरूको सङ्गालो भइरहँदा, चाङ भइरहँदा चाहिँ मैले अब म पनि एउटा निर्णायक तहमा पुगेँ भने यिनै यस्ता विभेदका समस्याहरू, शोषणका समस्याहरू, हिंसाका समस्याहरू, द्वन्द्वका समस्याहरूलाई आफ्नो तर्फबाट कम्तीमा सम्बन्धित ठाउँमा पुग्ने, पुर्याउने र घचघचाउने सन्दर्भमा चाहिँ लामो अनुभव, लामा चाहिँ थुप्रै समस्याको चाङभित्र रहेको मैले त्यो सम्भावना त्यहाँ गएर गरेँ भने अझ ठिक हुन्छ भन्ने हिसाबले समाजसेवाको पाटोलाई अलिक फराकिलो बनाएर कानुन निर्माण गर्ने तहमा पुग्ने र उनीहरूका मुद्दा सम्बोधन गर्नको लागि राष्ट्रिय विकाससँग, योजनासँग जोडेर उनीहरूलाई चाहिँ कम्तीमा महिलालाई सुरक्षित र सम्मानित साथ बाँच्ने अवस्थाको सिर्जना गर्ने म चाहिँ त्यसको लागि योग्य पात्र हुन सक्छु भन्ने कुरा यी समस्यासँग काम गर्दै गर्दै जाँदा मलाई पनि प्रतिनिधि सभाको सदस्य बनेर यी कुराहरूलाई चाहिँ नीति निर्माण तहमै पुगेर सम्बोधन गर्ने उद्देश्यले चाहिँ म यो यति बेला यो यात्रामा नेपाली काङ्ग्रेसको तर्फको उम्मेदवार बनेर आएको छु।
सामाजिक रूपमा काम गरिरहँदाखेरि अघि भन्दै हुनुहुन्थ्यो विभेदमा परेकाहरूको न्यायको लागि लड्दै गर्दाखेरि चाहिँ कस्ता खालका चुनौती भोगिरहनु भएको थियो, कति त्यस्ता महिला बालबालिकाहरूको उद्धार गर्नु भएको छ, के छ तपाईँले भोगेको त्यो भोगाई चाहिँ कस्तो थियो?
2061 सालभन्दा अगाडि पनि जति बेला आदर्श नारी चितवनको जेठो संस्था हो, यसभन्दा अगाडि दुईवटा संस्था दर्ता हुनुभएको थियो। यो अहिले पो कानुनले चाहिँ हिंसा भयो भने स्थानीय तहमा जा, प्रहरीमा जा, राष्ट्रिय महिला आयोगमा जा, अदालतमा जा भन्थ्यो। त्यति बेला 2066 भन्दा त घरेलु हिंसा नियन्त्रणको कानुनै थिएन, तजबिज अधिकार थियो। प्रहरीमा ठाडो निवेदन दिने अनि प्रहरीले चाहिँ त्यो ल्याउने, छलफल गर्ने, प्रहरीमै मान्छे जाँदैन थियो, पञ्चायत जोड्ने भन्थ्यो, गाउँको भद्र भला आदमी बस्ने, अनि त्यो समस्याको त्यो भद्र भला आदमीले लेखेको कागजको आधार बनाएर अनि त्यसपछि त्यहाँबाट कार्यान्वयन हुन्थ्यो। त्यसरी काम गर्दा त कतियौँ हजारौँ हजार मान्छेको काम गरियो भने प्रत्यक्ष रूपमा 66देखि आज चाहिँ 2082को माघसम्म, माघ महिनासम्म आइपुग्दासम्म मेरो विचार हाम्रो तथ्याङ्कले 1224 भन्दा त प्रत्यक्ष जोडिएका सेवा लिएका, जो चाहिँ आश्रमकै सेवा लिएका व्यक्तिहरू हुनुहुन्छ आदर्श गिरीको भने त्यो विचार 235-36 जनाको त मुद्दा छ।
82।
त्यो मुद्दामा लडिरहँदा चाहिँ जस्तो जब 12 वर्षमा जबरजस्ती करणीको घटना भयो, घरभित्रै बुवाबाट छोरी बलात्कृत भइन्, घरभित्रै काकाबाट भतिजी बलात्कृत भइन्, दाईबाट बहिनी बलात्कृत भइन्, शिक्षकबाट बहिनी किनभने अझ यति बेला त यता क्यान्टोनमेन्टको मान्छे बाहिर निस्केर नै नजिकै भएको 12 वर्षको नानी बलात्कृत मात्रै भइनन्, गर्भवती भइन्। उनी 12 वर्षमा आमा बनेका थुप्रै नानीहरूको घटना हेरियो, तिनको मुद्दाको व्यवस्थापनमा आयो। आफ्नै परिवारको मान्छेले प्रलोभनमा परेर अज्ञानताले आफ्नै बच्चा बिक्री बेचबिखनमा पुर्याएकाहरूको लागि त्यो सरकारसँगको समन्वयमा, भारतसँगको समन्वयमा, अन्य देशसँगको समन्वयमा त्यहाँबाट उद्धार गर्ने, फेरि नेपालमा ल्याइसकेपछि उसलाई बेचिनु उसको अपराध होइन भन्ने बुझाइ हामीले यहाँ सिर्जना गर्न नसकेको, सचेत बनाउन नसकेको कारणले फेरि परिवारमा आएर परिवारले नै स्वीकार नगर्दा आश्रम बसेर सिप सिकेर फेरि समाजमा पठाउने कुरा गरिरहँदा पटक पटक हारे, पटक पटक अन्याय, अरूलाई न्याय दिँदा अन्यायमा गरेँ। एउटा चाहिँ महिलाको पुनर्स्थापना गरिरहँदा त अन्तर्राष्ट्रिय रूपमा नेपालमा आएर भिसा सकिएर बसेकी महिलाको चाहिँ न्यायको लागि त्यति हार्दिकता साथ काम गरिरहँदा त्यसलाई साम्प्रदायिक रूपमा केही साथीहरूले अतिरञ्जित गराउनु भयो। त्यसले गर्दा मुद्दा लड्न पर्ने परिस्थिति सिर्जना भयो। कहीँ राज्यले नै उद्धार गरेर संरक्षण गरेर नराखेका मान्छेहरूलाई न्याय दिलाएर संरक्षण गरिरहँदा बन्दी प्रत्यक्षीकरणको मुद्दा खेप्नु पर्यो। त्यसले गर्दा हजारौँ हन्डरहरूका बिचमा, हजारौँ चुनौतीहरूका बिचमा आफूले सामना गरेर उनीहरूलाई सम्मानित बनाउँदा, उनीहरूलाई न्याय दिलाउँदा धेरै पटक अन्यायमा, धेरै पटक अपमानमा भएका समस्या खेपेका अनुभवहरू छन्। तर त्यो अनुभवका बिचमा पनि नथाकिकन अविच्छिन्न रूपमा कुनै स्रोत नभइकन केवल तपाईँको चाहिँ स्थानीय साथीहरूको स्वैच्छिक सहयोगबाट र आफूले पनि केही त्यसमा कन्ट्रिब्युसन गर्न पाइयो, त्यसलाई मैले गौरवको रूपमा लिन्छु। मैले मसँग भएको थोरै समय मात्रै दिइनँ, सम्पत्ति पनि त्यसमा खर्चेर अरूले पनि सहायता गरेर चलाइरहेको कार्यक्रममा कति अभावहरू थिए, त्यो अभावका भित्र पनि उनीहरूलाई सुविधा दिएर उनीहरूलाई सम्मानपूर्ण बाँच्न सक्ने वातावरण बनाएर शिक्षाबाट शिक्षित बनाएर तालिमबाट दक्ष बनाएर बाहिर पठाइरहेको अवस्था छ।
यो सामाजिक मुद्दाहरूमा काम गर्दाखेरि चाहिँ राजनीतिक अवस्थाले अल्झाएको र सुल्झाएको केही अनुभव छ त्यस्तो?
अब यस्तो म मेरो पाटो, मेरो चेतना भर्ने काम चाहिँ राजनीतिले गरेको हो, किनकि म आफै किशोरी हुँदाखेरि
अथवा भनौँ त्यति बेलाको राजनीतिक कर्मीहरूले कुनै कतिपय त राजनीतिक मुद्दाहरू हुन्थे, दबावहरू आउँथ्यो होला होइन?
हो।
त्यति बेला चाहिँ कस्तो खालको अल्झन आउँथ्यो अथवा कस्तो खालको सजिलो बनाउँथ्यो भन्ने कुरा पनि।
मलाई त्यो एउटा चाहिँ हामीले काम गरिरहँदा एक दुई दुईवटा के अनुभव छ भने, जस्तो म सडकको बच्चाको काम गरेँ, गरिरहँदा एक फेरि स्थानीय मिडियाले प्रसङ्गवश उसँग फोटो आयो, उसको उद्धारको क्रममा सडकको भाइ बहिनीसित काम गरिरहँदा मेरो जीवन सादा थियो, सरल थियो, उनीहरूसँगै काम गर्न सुहाउने थियो। त्यसपछि गरिरहँदा खातेकी दिदी भनेर पत्रिकामा आउने, हिंसा प्रभावितको पुनर्स्थापना गर्दा वीरले भत्केका महिलाको प्रतिनिधित्व गर्ने मीना हो भनेर नामसँग ती जोडिने कुरा त थिँदै थिएँ आफै। तर म राजनीतिका बिचमा समाजसेवा गरिरहँदा पनि मेरो समाजसेवामा आउँदा मैले कुनै राजनीति आग्रह पूर्वाग्रह राखिनँ। यद्यपि यो हिंसा भनेको पद, पैसा, प्रतिष्ठा भएकै मान्छेले, जोसित पहुँच छ, पद छ, पैसा छ, प्रतिष्ठा छ, त्यसैले नै कमजोरहरूलाई गर्ने चिज रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो पद भएको, पैसा भएको मान्छेसँग जहिले पनि लडेँ। यद्यपि मैले आफ्नै विचार राख्ने साथीहरूले अपराध गरेको, अन्याय गरेको घटना पनि किमार्थ कहिले कुनै मुद्दामा यो चाहिँ मेरो पार्टी विशेषको भने त्यसलाई मैले नितान्त आग्रह पूर्वाग्रह गरिनँ। उसलाई व्यक्ति बनाएर सकेसम्म उसलाई चाहिँ कम्तीमा चाहिँ यो मैले गरेको यो घटना चाहिँ अपराध हो, मैले गर्न नहुने हो भन्नेको एहसास गराउनुपर्छ भन्ने मान्यता राखेँ। मैले कहिले कहिल्यै दबाबमा मैले यत्रो मुद्दा हेरिरहँदा, यत्रो घटना हेरिरहँदा, म सम्भवतः यति धेरै ठुला घटनाहरूमा परिरहँदा, बेचबिखनको मुद्दा चलिरहँदाखेरि म यति असुरक्षित थिएँ, म बाँच्ने सम्भावना थिएन। तर पनि म किन बाँचिरहेको छु? किनकि म इमान्दार थिएँ। म कहिले कसैको एक रुपियाँ, एक कप चियासम्म पनि मैले कुनै घटनामा कहिले अपेक्षा गरिनँ, कहिले अपेक्षा गरिनँ। मैले त्यो भएको कारणले मैले केवल न्यायको लागि त्यति बेला न्याय अन्याय गर्ने मान्छे अथवा त्यति बेला उसलाई अपमान गर्ने मान्छे कुन पार्टीको हो सोधिनँ, कुन जातिको हो सोधिनँ, कुन पदको हो भनेर सोधिनँ। किनकि मन्त्रीसित लडेँ, त्यो किनकि पालिकाका प्रमुखहरूसित लडेँ, प्रशासकहरूसँग लडेँ। ल लडाइँ लड्दा मेरो बुझाइ खालि पीडित हो र प्रभावित हो एउटा मान्छे, त्यसको पक्षमा मैले सहायता गर्नुपर्छ। प्रभावितलाई पीडा चाहिँ पीडा दिने पीडक को हो मैले बुझ्दैन थिएँ, त्यसरी काम गरेँ। तथापि पनि एउटा पार्टी, एउटा दलभित्र आस्था राखेको मान्छे भएको कारणले गर्दा अरू त्यो दलबाट कम्तीमा के छ भनेर सोध्ने कुरासम्म त्यो एउटा हुन्थ्यो होला।
राजनीतिमा लागेका अथवा पहुँचमा भएका मान्छेहरूले दिने दबावले चाहिँ आफ्नो कामलाई कतिको प्रभाव पार्यो?
पहिला सुरु सुरुमा चाहिँ त्यसले अलिकति प्रभाव पार्यो, किनभने यसलाई प्रभावित गराउने, कसरी ह्यारेसमेन्ट गर्ने, कति कति मुद्दाहरूमा मैले धेरै जसो अधिवक्ता फुलमाया राणाभाट यस संस्थाको सल्लाहकार कानुन पनि भएको कारणले धेरै मुद्दासँग उहाँसँग ठोकिन्थेँ, जोडिन्थेँ। कति कति बेला मलाई दिदीले सुझाउनुहुन्थ्यो, नानी त्यहाँ अब एज ए वकिल त्यो मान्छेले चाहिँ यहाँ मात्रै यो मान्छे त्यो भयो भने त्यो मान्छेलाई हामी मार्छौँ काट्छौँ भन्ने कुराबाट चाहिँ उहाँले नानी यस्तो हजारौँ लाखौँ घटना हुन्छन्, राज्यले त हेरेको छैन भने तपाईँको चाहिँ त अलि सुरक्षित भए भन्दा चाहिँ अलि लाग्थ्यो। तर पनि मैले चाहिँ कहिले त्यसको प्रभाव गरिनँ, किनकि म अलिअलि आध्यात्ममा पनि थिएँ, यसले चाहिँ जन्म मृत्यु निश्चित छ भन्ने बुझ्थेँ। त्यसैले गर्दा चाहिँ कम प्रभावित भए पनि मलाई प्रभाव आएन भन्ने चाहिँ होइन, थुप्रै प्रभावहरू, आरोपहरू, अपमानहरू यस्ता सबै कुरा खेपेँ, त्यसले मलाई परिपक्व बनाएको छ।
यो संसदमा योभन्दा अगाडि पनि 1/3 महिलाको उपस्थिति थियो होइन? त्यति बेलाको महिलाहरूको त्यो संसदको भूमिका चाहिँ कस्तो थियो, यहाँको मूल्याङ्कन के छ?
संसदीय अभ्यासमा चाहिँ दलीय व्यवस्थामा कुनै पनि मान्छे दलबाट त्यहाँ जान्छ, स्वतन्त्र मान्छेको उपस्थिति कम मात्रै हुन्छ। त्यसैले गर्दा दलीय प्रभाव संसदमा रहँदा केही महिला संसदहरू आउने प्रक्रिया चाहिँ अहिले समावेशिताको कारणले गर्दा प्रत्यक्ष तर्फबाट 33% महिलाहरू उम्मेदवार बन्न पनि नसक्ने, बनेर जित्न पनि नसक्ने अवस्था आइरहँदाखेरि त्यसको परिपूर्ति चाहिँ समानुपातिक समावेशिताको आधारमा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएका महिला आउने। त्यसैले गर्दाखेरि चाहिँ त्यो समानुपातिक समावेशीताको आधारमा आउने साथीहरू भनेको त्यही वर्ग क्षेत्रको प्रतिनिधित्व गरेर आउने हुनुभयो। त्यसले गर्दाखेरि पनि केही कमी जस्तो त्यो क्षेत्रबाट आउँदाखेरि र प्लस पनि अब हामीले हेऱ्यौँ समावेशिताले जो मान्छेलाई त्यहाँ ल्याउन खोजेको त्योभन्दा अतिरिक्त मान्छे पनि आउने, जो प्रत्यक्ष निर्वाचनमा जानुपर्ने हो त्यो मान्छे पनि त्यहाँ आउने, र एउटा पक्ष जुन आउनै पर्ने हो त्यो मान्छे आउने, यी सबै कारणले गर्दा यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ भने जस्तो महिलाले खोजे जस्तो हुन त संविधानमा धेरै व्यवस्था भएको, अहिले भर्खरै मात्रै हिजैदेखिबाट अस्तिदेखिबाट चितवन जिल्ला र अर्को एउटा जिल्लाले गरेर ती तीनजनालाई चाहिँ आमाको नामबाट नागरिकता दिने काम भयो। यो महिलाको उपस्थितिले र आन्दोलनको जगले चाहिँ संविधानमा चाहिँ महिला सहभागिताको कुरा उल्लेख भयो, आयो। त कानुन निर्माण नहुँदाखेरि वितरण हुन सकेका थिएन, अनुभूत गर्न सकेका थिएन, भर्खरै मात्रै कानुन चाहिँ बनेर आएको छ। त्यसले गर्दाखेरि संसदीय अभ्यासमा आइसकेपछि ती केही धेरै कुराहरू, किनभने महिलाहरू प्रत्यक्ष निर्वाचनबाट जान सक्ने अवस्था नआउँदासम्म चाहिँ महिलाहरूले आफ्नो भोइसलाई चाहिँ समानुपातिक समावेशिताको आधारले आएको समुदायबाट चाहिँ यो प्रत्यक्ष निर्वाचनबाट आउने महिला र उनीहरूमा अलिकति फरकता हुने, त्यसले गर्दाखेरि पनि केही समस्या थियो। तथापि पनि उहाँहरूले आफ्नो तर्फबाट गर्ने काममा धेरै कम गर्नुभएको थियो भन्ने मलाई लाग्दैन, तर जे गर्नुपर्ने थियो त्यो गर्न हुन सकिरहेको थिएन।
सांसद चाहिँ कस्तो हुनुपर्छ?
अहिलेको सांसद चाहिँ कस्तो हुनुपर्छ, यो विषय बुझेको चाहिँ व्यक्ति त्यहाँ चाहिँ पुग्न सक्यो भने चाहिँ विशेषका सवालहरू आउँदाखेरि आफ्नो तर्फबाट चाहिँ उसले विचार राख्नलाई चाहिँ धेरै गोतलिनु पर्दैन। उसले प्रत्यक्ष, किनभने यी भोगाएर हामीसँग हजारौँ घटना छन्, हजारौँ मुद्दा छन् जुन कि तपाईँको चाहिँ खेपिराखेको समस्या छन्। यसरी त्यहाँ जान पाइयो भने चाहिँ के हो, सहजता हुन्छ भने विषय बुझेको हुन्छ, विषय बुझेको मान्छे त्यहाँ गयो, अलिअलि पढेको मान्छे त्यहाँ गयो, व्यवहारिकतामा परेको मान्छे गयो भने चाहिँ त्यसले त्यो सवाल राख्ने कुरामा चाहिँ हामीले खोजे जस्तो समाज बनाउन सक्छ भन्ने लाग्छ। र राजनीतिक दल हामी चाहिँ अहिले निर्वाचनमा छौँ, दलीय प्रतिनिधि हौँ। निर्वाचनबाट निर्वाचित भइसकेपछि हामी दलभन्दा अलिकति माथि उठेर नागरिकको प्रतिनिधि बन्नुपर्छ। हामी नागरिकको प्रतिनिधि बनेर काम गऱ्यौँ भने चाहिँ त्यसको अनुभूत हुन्छ। जितिसके, विजय प्राप्त गरिसकेपछि विजय मतदानको बेलामा त मलाई काङ्ग्रेसले मात्रै मत राख्दैन, गैर काङ्ग्रेसले पनि मलाई मत राखेका हुनुहुन्छ। म काङ्ग्रेसको आस्था सिद्धान्तसँग नजिक रहेको काङ्ग्रेसको सांसद भए पनि अब म चाहिँ त्यो राष्ट्रको सेवक हुनुपर्छ अथवा सबैको चाहिँ हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसो भयो भने सबै सवालहरू सम्बोधन हुन्छ। महिलाको सवाल भनेको एउटा पार्टीको सवाल होइन नि, यहाँको चाहिँ विपन्नताको गरिबी सवाल भनेको पार्टीको सवाल होइन नि, देशको सवाल हो नि त। त्यो राष्ट्रिय सवालमा राष्ट्रिय हुनुपर्छ। राष्ट्रिय मुद्दा उठाउँदा राष्ट्रिय आफूलाई चाहिँ अलिक व्यापक दालभन्दा माथि राखेर चाहिँ कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लैङ्गिकताको सवालमा चाहिँ खोजेको परिवर्तन चाहिँ कस्तो हो र संसदमा तपाईँले कसरी यी कुरा उठाउनुहुन्छ?
लैङ्गिकता भनेको लिङ्गको आधारले हुने भेद विभेद हो। कुनै एउटा लिङ्गको मान्छेले कुनै अर्को लिङ्गको महिला, पुरुष, तेस्रो लिङ्गी जो कोही भए पनि उसको शारीरिक, मानसिक र भावनात्मक चोट पुर्याउने कुरा हो। त्यो चाहिँ त्यहाँ अहिले पनि महिलाको कुरा धेरै गरेको हामीले चाहिँ किन गरेको, समानता नभएको कारणले गरेको। अहिले पनि असमानता छ महिलाहरूको नीति निर्माण निर्णय प्रक्रिया महिलाको समान सहभागिता छैन, निजामतीमा अन्य सेवाहरूमा उपस्थिति छैन। त्यो उपस्थितिको कुरा चाहिँ हाराहारीमा ल्याउनुपर्छ। हाराहारीमा ल्याउनको लागि महिलालाई धेरै अवसरहरू दिनुपर्छ। अहिले सकारात्मक विभेद भन्छौँ नि, अहिले चाहिँ समानुपातिक सहभागिता मार्फत महिला 33% पुरा छौँ भने त्यसरी त्यो विभेदका माध्यमबाट भए पनि त्यहाँ पुर्याउनु पर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसका लागि चाहिँ मैले त्यहाँ बोल्ने सवाल हो भने महिला र पुरुष बराबर बनाउनको लागि कानुनी रूपमा चाहिँ सकारात्मक विभेद हुने गरेर जसरी अहिले समावेशिताको माध्यमबाट चाहिँ महिला त्यहाँ पुग्ने कुरा आएको छ भने त्यस्तै चाहिँ महिलालाई बराबरीमा ल्याउनुपर्छ। त्यो बराबरीमा ल्याउनको लागि थुप्रै अवसरहरू, थुप्रै तालिमहरू, थुप्रै चेतनाकरणहरू आम नागरिकबाट मतलब जनताबाट निर्वाचित हुने हो नि। जनता सचेत भयो भने उसले मलाई निष्पक्ष मेरो योग्यताको आधारमा निर्वाचित गर्छ। तर अहिले मतदाताको अब सचेत हुन सकेका छैन। कसले मासु भात खुवायो, कसले पैसा दियो अनि भरे निर्वाचित गर्ने जनताबाट आउने म निर्वाचित प्रतिनिधि चाहिँ त्यो नहुन सक्छ। त्यसले सचेतना ठुलो कुरा रहेछ। त्यसले समविकासको कुरा चाहिँ मेरो महत्त्वपूर्ण कुरा हो। महिला र पुरुषले शिक्षा, स्वास्थ्य, रोजगारीका सबै अवसरमा समान सहभागिता गर्न सक्ने वातावरणका लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने लाग्छ।
अन्तिममा एउटा प्रश्न, यो नीति बनाउन दबाब दिनेदेखि नीति आफै लेख्न कलम समाउने ठाउँसम्म पुग्दै हुनुहुन्छ तपाईँ, होइन?
बस, एकदम एकदम।
त्यहाँनिर चाहिँ यो चिज चाहिँ मेरो मुख्य एजेन्डा हुन्छ भन्ने पार्टीको घोषणापत्र त आउँदैछ छुट्टै होला, आफ्नो चाहिँ के छ त्यो बुँदागत रूपमा?
बुँदागत रूपमा चाहिँ म लामो समय सामाजिक सेवामा, सामाजिक यात्रामा काम गरेको व्यक्ति हुँ। त अहिले पछिल्लो समस्या भनेको चाहिँ महिला युवाहरू, महिलाहरू यहाँ हामी मतदाता पनि जनसङ्ख्या पनि आधीभन्दा बढी छौँ। त्यसको सुरक्षाको कुरा महत्त्वपूर्ण कुरा हो, महिलाको सुरक्षाको कुरा, उसको शिक्षाको कुरा महत्त्वपूर्ण कुरा हो भने आम नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो मेरो महत्त्वपूर्ण एजेन्डा हो। यहाँलाई जस्तो हामीसँग हिमाल पहाड तराई छ, यो हिमाल पहाड तराई भएको केन्द्रलाई चाहिँ जोडेर अनि हिमालका कुरा समस्याहरू, हिमालका उत्पादनहरू तराईका पहाडका उत्पादन तराईसँग जोड्ने बजारीकरणको कुरा एउटा कुरा होला। अर्को कुरा युवाहरूलाई चाहिँ यही देशमा भविष्य देख्ने, बस्ने र बाँच्ने वातावरण गराउने खाले राष्ट्रिय नीति हुनुपर्यो ताकि ऊ यहीँ बसोस्। यहीँ युवा बस्यो भने यसले उसले परिवर्तन, त्यसलाई आर्थिक आत्मनिर्भर बनाउने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। अहिले हामी परनिर्भर छौँ, हाम्रा उत्पादनहरू छैन, रोजगारी सिर्जना गरेको छैन। हाम्रो शिक्षा चाहिँ केवल शिक्षा छ, त्यो शिक्षा चाहिँ व्यावसायिक र प्राविधिक शिक्षा हुनुपर्छ। मेरो शिक्षा रोजगारीसँग जोड्नुपर्छ। मेरो एमए पढ्ने कुराले चाहिँ मलाई रोजगारी सिर्जना गर्यो कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा त्यो व्यावसायिक र प्राविधिक शिक्षा हुनुपर्छ। अरू रोजगारीका अवसरहरू सिर्जना हुनुपर्छ। कृषिलाई आधुनिकीकरण गर्नु पर्यो। अहिले परम्परागत कृषि प्रणालीमा आज पनि हामी अभ्यस्त छौँ, त्यसलाई आदि चाहिँ प्राविधिकरण गरेर आधुनिकीकरणका माध्यमबाट कृषि उत्पादन अनि यहीँको उत्पादन यहीँ बिक्री गर्ने, यहीँ खपत गर्ने वातावरण सिर्जना गर्नु पर्यो। तर यहाँको उत्पादनलाई बाहिर लाने चाहिँ सिर्जना गर्नु, बाहिरको आयातलाई हामीले कम गर्ने हिसाबले जान सक्यो भने सहज हुन्छ भन्ने कुरा छ। अब राष्ट्रिय घोषणापत्र आउनै बाँकी छ। म पार्टीको एउटा उम्मेदवार हो, पार्टीको आफ्नो घोषणापत्रसित म त्यहाँ आबद्ध भएर समावेश हुनेछु भने विशेष गरेर यो जिल्लाभित्रको 2 नम्बर क्षेत्रभित्रको आन्तरिक रूपमा त्यहाँका समस्या भर्खरै भेटघाट सम्पन्न भएको छ। त्यहाँका विज्ञहरू, त्यहाँका जानकारहरूसँग, त्यहाँका जनसमुदायहरूसँग बसेर उहाँहरूका आशा अपेक्षाहरू सङ्कलन भएको छ। त्यहाँको अवस्थिति भूगोलबारे अध्ययन गर्ने भएका कुराहरू त्यहाँ के छ भनेर बुझ्ने हेर्ने वातावरण भएको छ। ती कुरा पनि समावेश गरेर एकमुष्ट रूपमा आउनेछन् पछाडि।